जनताहरू राजा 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 भनेर कराइरहेका छन् र राजालाई पनि एउटा वक्तव्य दिनुभयो, झनै माहौल चर्किएको अवस्था छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त फागुन 7 प्रजातन्त्र दिवसका दिन राजाले देशवासीका नाममा जो सन्देश दिनुभयो त्यसमा चाहिँ अब आम नागरिक एकजुट हुने बेला आएको छ र नागरिक जुट्ने बेला आएको छ भन्ने सन्देश थियो। मैले त्यो सन्देश पनि हेरेँ। यसको मतलब यो होइन होला राजाले म आउँदैछु मलाई तपाईँले साथ दिनुहोस् भन्नुभएको छैन त्यहाँ,
गुहार्नु नै भएको छ, गुहार्नु भएको छ, होइन गुहार्नु भएको छ।
होइन, यसो भन्नुभएको छ, बस
आम देशवासीले सहयोग गर्ने बेला आएको छ भनेको चाहिँ गुहारेकै हो नि।
गर्ने बेला आएको छ, तर मलाई भनेको छैन नि। त्यो नि त्यसरी यसो तपाईँको आँखाले हेर्ने चिज मेरो आँखाले देख्दैन कि, मेरो आँखाले हेर्ने चिज तपाईँको आँखाले देख्दैन।
तर मेरो आँखाले देखियो, जनताको आँखाले देख्यो।
बस त्यसलाई चाहिँ यसरी बुझ्नुपर्छ, आम नागरिकले, सबै नागरिकले राजाले आऊ है सडकमा भनेर बोलाएको भए यति मात्रै मान्छे हुँदैन थिए भनेर देख्छ मेरो आँखाले।
तर भन्न खोजे राजाले के त?
राजाले भन्न खोजेको तिमीहरू एक भएर अहिलेको सरकारका चाहिँ नि कमी कमजोरीलाई चाहिँ नि ध्यान दिएनौ भने भोलि कुनै पनि दुर्घटना घट्न सक्छ भनेर खबरदारी मात्रै गरे हो, जो मैले अहिले सरकारलाई गाली गरिरहन्छु।
राजाले चाहिँ के भन्यो भने, जुन मैले चाहिँ त्यागेँ, मैले एउटा देश एउटा सुध्रियोस् अथवा मैले गर्दा पो देश अलिकति नराम्रो कुलत बाटोमा हिँडिरहेछ कि भनेर मैले चाहिँ एउटा त्यो आकलन गरेँ, तर मैले छोडिदिएँ।
हजुर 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 हजुर
तर अहिले जुन देश चलाइरहेका छन् ती व्यक्तिहरूलाई चाहिँ अझै मैले म हुँदाखेरि जुन अवस्था थियो त्योभन्दा झनै गलत भयो भनेर एउटा भाष्य एउटा प्रयोग गरेका छन्।
हजुर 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 हजुर।
तपाईँले चाहिँ अर्कै तरिकाले बुझेँ भन्दै हुनुहुन्छ।
मैले यसरी प्रस्ट्याउन चाहेँ, राजाले मलाई तिमीहरूले सघाउनु पर्छ जनता, म बेगर अब यो देश चल्दैन भनेर अभिव्यक्ति दिएको मैले बुझ्दिनँ।
नै त्यो त दिएका छैन, त्यो चाहिँ
म के बुझ्छु भने एउटा राजाको छोरो, राजा, राजाको सन्तान, राजाको वंश हिजो जसरी राजगद्दी छोडेर स्वतन्त्र रूपमा खुसी हुँदै म यो देशको नागरिक बन्न तयार छु भनेर गएर जहाँ आफ्नो निजी निवास र सेवा सुविधासहित गएर बस्नुभयो नि, अहिले 20 वर्ष सुरु हुँदैछ। 20 वर्षको अन्तरालमा राजालाई तपाईँ दरबार आइदिनुपर्छ भन्ने केही पात्रहरू, केही भिडहरू बढेकै हो, पक्का हो। त्यो चाहिँ अहिले बढ्यो भनेर चाहिँ हामीले ओहो भनेर चाहिँ सोच्नुपर्ने बेला छैन। 2064 सालमा पनि बढेका थिए। 2064 सालमा लुकेर राजालाई भोट माग्नुपर्छ भन्नेहरू 2068-70 सालको चुनावमा, जुन 69को चुनावमा खुलेर राजाको पक्षमा भोट मागे नि। सिट कति आयो भनेर तपाईँ आफूले एकचोटि मनन गर्नुहोला, तर मागे नि। राजाको नामबाट सत्तामा पुगेकाहरू, राजाको नामबाट सरकारमा पुगेकाहरूले के गरे त? आम नागरिकसँग चाहिँ राजा ल्याउनलाई भोट मागे, धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउनलाई भोट मागे, एउटा भोट दाईलाई अर्को भोट गाईलाई भनेर मागे।
एकछिन म तपाईँलाई थोरै रोकेँ।
सत्तामा पुगिसकेपछि हजुर हजुर हजुर
64 सालमा भोट मागे त्यो आफ्नो ठाउँमा छ, तर राजा चाहिँ कसले फाल्यो?
हजुर
जनताले, सडकबाटै जनताले फाल्यो हो।
यस्तो हो, तपाईँलाई त्यो क्लियर गर्दैछु म यहीँ जाँदै थिएँ, तपाईँले बिचमै रोक्नुभयो। हो कुरो कहाँ गइरहेको छु म भने, राजा ल्याउनु पर्छ भनेर भोट माग्नेले गणतन्त्र नेपालको उप प्रधानमन्त्री खाएर संसद उपस्थिति नभएर 25 जना संसद अनुपस्थितमा चाहिँ नि पुरानो निर्णयहरू हुबहु पास गरेको हो कि होइन? जनताले फालेको हो कि राजाको पछाडि लाग्नेले फालेको?
पहिला तपाईँका कुरालाई म क्लियर गर्न चाहँदैछु के कुरालाई भने राजा आउनुपर्छ भनेर माग्ने काम जनताले गरे, 25 सिटलाई भोट दिए, दिएपछि संसदमा गएर फरक मत राखिदिएको भए हुन्थ्यो नि त, हामी चाहिँ राजाको पक्षमै उभिन्छौँ है भनेर संविधान सभाका।
हो, म तपाईँलाई यहीँनिर रोक्न चाहेँ म तपाईँलाई चाहिँ।
हजुर हजुर हजुर
अब चाहिँ के भयो भने नि, राजा आउन चाहन्छन्, जनताले मागिरहेका छन्, राजा चाहिरहेका छन्।
हजुर हजुर बस।
मात्र यहाँ हामीले के देख्यौँ भने यो बिचौलिया जुन 64 सालमा जुन आन्दोलन भयो, एउटा नेतृत्व गरिरहेका थिए अथवा माओवादीले गरे अथवा काङ्ग्रेसले गरे, जसले गरे नेतृत्व गरे, तर अहिले जनताले राजा चाहिरहेका छन्, राजा आउन चाहिरहेका छन्।
हजुर 62 सालमा, हजुर 62 सालमा भनौँ न आम नागरिकले। हजुर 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 हजुर
तर यी राजावादी भन्ने पार्टीहरू छन् नि जति, यिनीहरूले नेतृत्व गर्न नसकेका हुन् कि अथवा के हो त?
हजुर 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 हो, त्यहीँ गए।
यो कहाँनिर के मिस्टेक भएर राजा आउन चाहेनन् र जनताको इच्छा माग पुरा भएको नभएको
सबैभन्दा पहिला राजावादी हुँ भन्नेहरूले, स्वतन्त्र रूपमा राजावादी हुन् भन्नेहरू कतिजना भेट्नुभएको छ हजुरले? भेट्नुभएको छ भने कसलाई भेट्नुभएको छ थाहा छ? एउटा पार्टीबाट चुनाव हारेर त्यहाँ अस्तित्व नभइसकेपछि, त्यहाँ आफ्नो वर्चस्व नरहिसकेपछि राजावादीको झुन्ड बनेर पछाडि लागेका छन् एउटा।
हो।
अर्को ग्रुप को छ? एकचोटि सत्ताको मोह प्राप्त गरेर त्यहाँ पद सुविधा सम्पन्न भएर त्यहाँबाट विस्थापित भइसकेपछि अहिले चुनाव हारेर पदै नपाइसकेपछि राजा ल्याउनुपर्छ भनेर लागेका छन्। अर्को, हिजो जङ्गल पसेका पार्टीका नेतृत्वकर्ताहरू पार्टीबाट निष्क्रिय भए पन्साइयो, त्यसपछि उनीहरू कहाँ गए त भन्दा अहिले राजा ल्याउनुपर्छ भनेर गए। अर्को, काङ्ग्रेस एमालेमा जसले असन्तुष्ट भयो, जसले त्यहाँ स्थान पाएन, ऊ फर्केर कहाँ गयो? राजा ल्याउनुपर्छ भनेर गयो, राजा ल्याउन गए। भने हामीले अझै सतर्क हुँदै सटिक र सबैलाई सचेत हुने गरी के बुझाउनु पर्छ भने केही पात्र मात्रै छन् है राजाको, राजा ल्याउनु पर्छ भन्नेमा।
अब तपाईँ
त राजाको विषयमा आवाज उठाउने आम नागरिकलाई के भन्न चाहन्छु म चाहिँ भने हामीले 19 दिने आन्दोलन गरेकै हो, निरङ्कुशताको अन्त्य होस् भनेर मागेकै हो, तर हामीले राजसंस्था पनि जाओस्, धर्मनिरपेक्ष पनि होस् भनेर मागेका थिएनौँ र त्यसको आन्दोलन गरेको पनि होइन।
अब तपाईँले जुन कुरा भन्नुभयो, उता असफल हुन्छन् यता आउँछन् हो।
हजुर
अब जनताले चाहेका छन् राजा, राजालाई पनि एउटा के अरे देशमा चाहिँ अलिकति विसङ्गति भयो भन्ने कुरा एउटा आभास भयो।
हजुर हजुर
अब राजाले पनि आफ्नो स्थान खोजिरहेका छन्।
त्यो सजिलो।
अब भनिसके पछाडि यो चाहिँ कसले बुझ्न जरुरी छ त?
हजुर
अथवा राजाले बुझ्न जरुरी छ अथवा जनताले बुझ्न जरुरी छ अथवा यी बिचौलियाहरूले बुझ्न जरुरी छ त?
होइन,
के छ त?
सबैभन्दा पहिला राजा काङ्ग्रेस एमाले मात्र फ्याँकेको होइन। काङ्ग्रेस एमाले माओवादी र 7 दल थिए त्यो बेला, ती 7 दलले मात्र फ्याँकेको होइन। 7 दललाई जसले शान्ति सम्झौतामा लिएर आएर शान्तिको टेबुलमा राखेर जुन 12 बुँदे 12 बुँदे भनिराखिएको छ नि, त्यो सम्झौता मार्फत राजालाई सिद्ध्याउने खेल जसले खेल्यो, जहाँबाट सुरुवात भयो, त्यो युरोपियन युनियनको थियो।
यो कसको खेल थियो त्यो पनि ठ्याक्कै भनिदिनुहोस् त।
त्यो प्रष्ट भएन।
अब
अस्ति खोइ हामीले सङ्घीयता लाद्नलाई दिएको पैसा खोइ भनेर सोधेन,
होइन, अब तपाईँले
ट्रम्पले प्रष्ट गरिदिइसक्नुभयो त।
युरोपियनको चलखेल थियो अथवा इन्डियाको चलखेल थियो अथवा इन्डियाको चलखेल थियो भने पछाडि
हो, हामीले इन्डियालाई सुन्नुहोस् न, इन्डियालाई प्रयोग अमेरिकाले गर्यो होला, हामीले बुझ्दाखेरि अमेरिकाको चलखेल थियो भनेर बुझ्नुपर्छ।
अब होइन, मेरो प्रश्न क्लियर गर्नु।
हजुर हजुर
अब चाहिँ तपाईँले भन्नुभयो युरोपियन चलखेल थियो, अब भनिसके पछाडि नेपाली जनताले चाहेर राजा नआउने हुन्, हामी राजा ल्याउन सक्दैनौँ।
हो,
अब जनताले
जनताले यो अवस्थामा राजा ल्याउन सक्दैन।
विकल्प के छ त?
जनताले विकल्प एउटै छ, राजा ल्याउनको लागि सबभन्दा पहिला जनमत सङ्ग्रह, सजिलो विकल्प।
सम्भव छ जनमत सङ्ग्रह गर्न दिन्छन् नि?
सुन्नुहोस्, हो सुन्नुहोस् न, जनमत सङ्ग्रहमा हामी चाहिँ अडिग भएर जान सक्छौँ? सक्दैनौँ। हामीले राजा ल्याउनलाई यहाँ समाजवादी हारेपछि, अर्को चाहिँ नि विविध पार्टी आरेछि। एकछिन एकछिन,
प्रतिनिधि सभा बैठकमा हामीले त्यहाँको बैठक पनि हामीले सुन्यौँ, राजा यदि आउन चाहन्छौ भने चुनावमा आऊ, पार्टी खोल भनेर भन्छन् है।
हजुर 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 हजुर, बस, त्यो पनि ठिक हो नि त। सुन्नुहोस् न, राजाले एकछिन एकछिन एकछिन
तर राजालाई चाहिँ फालेको चाहिँ जनताले हो, तर सडकबाट हो नि। तर जनता चाहन्छन् सडकबाटै फालेका हौँ, सडकबाटै ल्याउँछौँ भनेर भन्छन् नि।
ल्याउनु पर्छ। सुन्नुहोस् न, सडकबाट ल्याउनको लागि केही पात्रले राजालाई चाहिँ नि अब सरकार तपाईँ आउने बेला भइसक्यो भन्या भरमा यही आन्दोलनले राजा आउनुहुन्छ त?
हो, प्रश्न मैले तपाईँलाई अघि पनि भने नि, यहाँनिर के भयो भने बिचौलियाले अलिकति गाइड गर्न सकेनन्, गाइड गर्न सकेनन्।
सुन्नुहोस्, पहिलो कुरो चाहिँ हो।
एउटा दुर्गा प्रसाई छन्, एउटा दुर्गा प्रसाई अलिकति मयु भन्छन्, खोइ कहाँबाट मयु मयु भन्छन्, त्यो आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ कुरा मात्र सुनिदिन्छौँ है।
हजुर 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 हजुर, तपाईँ एउटा कुरो,
दुर्गा प्रसाईले भन्छन् राजालाई म हात समातेर नारायणी दरबार छिराउँछु, शिरपेच लगाइदिन्छु, ल कसले के गर्छ गरोस् त भन्ने टाइपको एउटा अभिव्यक्ति दिइरहेका छन् है।
हजुर हजुर भयो, हजुर।
अथवा
सबैभन्दा पहिला तपाईँको प्रश्नको उत्तर यसैलाई म क्लियर गर्न चाहेँ। दुर्गा प्रसाईको अभियान के थियो? नागरिक बचाउ थियो।
नागरिक बचाउ
त्यसपछि नागरिक बचाउमा उहाँको दोस्रो एजेन्डा के थियो? तिमीले बैंक सहकारीबाट लिएको 20 लाख भन्दा मुनिको पैसा तिर्नु पर्दैन। यही हो एजेन्डा, नागरिक बचाउको एजेन्डा यही हो।
हो,
लघुवित्तको पैसा तिर्नु पर्दैन, आन्दोलनको एजेन्डा यही हो।
दुर्गा प्रसाईले तिर्नु पर्दैन भनेका छैनन्। टाइम देऊ, टाइम देऊ, टाइम देऊ,
20 लाख 20 लाख ऋण भन्दा मुनिको ऋण मिना गरिदिन्छु भनेका छन् उनले खोकेर।
उनको सत्ता आयो भने
सम्भव छ? सम्भव छ, हुन्छ। एकछिन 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 एकछिन, तपाईँ के क्लियर हुनुहोस् भने तपाईँले बैङ्कमा लगेर राखेको पैसा तपाईँले सोध्दै गरेको पात्रले बैङ्कबाट ऋण लिएको थियो, अर्को तपाईँको सँगैको पात्रले पैसा तिर्नु पर्दैन भनिदिए, पैसा एकछिन एकछिन एकछिन, त्यसैबाट म राजाकोमा पुग्छु।
फेरि एउटा कुरा उनले भनेका छन्, ठिक छ, उनको अभियानको कुरा छोडिदिउँ एकछिन एकछिन,
त्यसले पैसा तिर्नु पर्दैन भन्यो, मैले नतिरेपछि तपाईँले पैसा कहाँबाट पाउनुहुन्छ? बैङ्कले तपाईँलाई कहाँबाट पैसा फिर्ता दिन्छ?
तर एउटा सम्भव छ नि, सम्भव छ नि, राज्यले चाह्यो भने केसम्म सम्भव छैन ल भन्नु अनि
सम्भव यस्तो हो कि के सम्भव छ भने नि सम्भव छ। घिउ ऋण लिएर आएर घिउ खाने राज्यले तपाईँको पैसा मिना गर्न सक्छ, अन्यथा सम्भव छैन।
अहिले दुर्गा प्रसाईले भनेका छन् ऋण मिना गर, ऋण मिना नगर, रोजगार देऊ, रोजगार देऊ, त्यहीबाट काट नि त,
सुन्नुहोस् न, एउटा अब दुर्गा प्रसाईकोमा मात्रै हामी बढी फोकस नगरौँ कि दुर्गा प्रसाईका एजेन्डालाई मैले क्लियर गर्न चाहेँ कि त्यो एजेन्डाले के के ल्याउँछ के के ल्याउँदैन भन्नेतिर नजानुहोस् न।
नजाउँ।
अब रह्यो राजा ल्याउने सवाल, पक्नुहोस्, राजा ल्याउने सवालमा यो शब्दले राजा आउँछन्? म हात समातेर राजालाई नारायणी म ओल्दिन्छु, भोलिदेखि मेरो पछाडि सबैजना आउनुपर्छ, म ओल्दिन्छु, सम्भव छ? दुर्गा प्रसाईको एजेन्डा यो हो।
यही हामीले नबुझेर तपाईँलाई सोधिरहेका छौँ हामीले।
एक हो, म यही कुरा क्लियर गर्न चाहँदैछु नि त, सम्भव छैन भनेर। सम्भव किन छैन भने हामी सङ्घीय गणतन्त्र नेपालका नागरिक, सङ्घीय कानुनभित्र बाँधिएर बसेको आम नागरिक, त्यो संविधानको परिधिभित्र यो व्यवस्थाभित्र म रमाएर बस्छु भनेर बस्नुभएका राजा, नितान्त बोल्ने हो भने पूर्व राजा।
पूर्व राजा भन्न मिल्दैन रे, पूर्व बाउ भन्न मिल्दैन रे।
सुन्नुहोस् न त, त्यही त म यति क्लियर गर्दैछु, राज संस्थाको अन्त्य गराउने सरकारको
माओवादी
यही सरकार, काङ्ग्रेस, एमाले, माओवादी, 7 दल।
माओवादी
अब रह्यो यो राज संस्थाको अन्त्य हो, राज संस्थाको नाश हो। कसैको लागि मैले सरकारलाई सुम्पिएँ भनेर राजा ज्ञानेन्द्र शीतल निवास जानुभएको, नागार्जुन जानुभएको, एकछिन नागार्जुन जानुभएको, नागार्जुन गएर उहाँले काङ्ग्रेस एमाले नभन्नुहोस् कि लोकतान्त्रिक गणतन्त्र नेपालका आम सरकारका विभिन्न सरकारका पेरिफेरीमा 18-19 वर्ष बिताउनुभयो, 20औं वर्षमा प्रवेश हुँदैछ।
म थोरै रोकौँ
अहिले उहाँले अब राजा चाहियो, मेरो आवश्यक छ पर्यो, तपाईँले मलाई साथ दिनुहोस् भनेर राजाले भन्नुभयो भन्नु भएन भन्ने भन्दा पनि उहाँको अभिव्यक्तिभित्र दुईटा शब्द प्रष्ट छन्।
अब तपाईँहरू एक हुने बेला आइसक्यो र तपाईँहरू एक भए नहुँदाखेरि अवस्था राम्रो छैन भनेर उहाँले अवस्थालाई जोड गर्नुभयो। यसलाई राजाले मलाई साथ दिनुहोस् भनेर भन्नुभयो भन्ने तपाईँको अभिव्यक्ति थियो। र त्यसलाई चाहिँ मैले के भन्न चाहन्छु भने राजाले म आउनुपर्छ भन्नुभयो कि भन्नु भएन भन्ने भन्दा पनि राजाले आम नागरिक एक हुनु भएन भने अहिलेका शासकले शासन सत्ताको दुरुपयोग गर्दै केही भ्रष्टाचारलाई चाहिँ जोगाउँदै केही नागरिकलाई चाहिँ अन्याय गर्दै यो जुन अवस्थालाई चाहिँ यो व्यवस्थालाई चाहिँ प्रयोग गरेर आफ्नो सत्ता चाहिँ शक्ति चाहिँ प्रयोग गर्दै राज्यको सम्पत्ति दोहन गरेको कुरा चाहिँ छर्लङ्ग देखेका कारणले खबरदार मात्रै पनि त गरे हुनसक्छ। राजाले खबरदार मात्रै गरे यस कारणले हुनसक्छ भनेर मैले भन्न चाहेँ कि राजाले राजा आउनै चाहेको भए यो देशमा राजा ल्याउनु पर्छ भनेर कसिएका धेरै वर्षदेखिका पात्रहरू छ नि, अहिले पनि यसो जुवा मोसारेर कुरा गर्ने हो, काम हुने होइन भनेर हाम्रै अगाडि बसेर चिया खानुहुन्छ सँगै। हिजो राजाको प्रत्यक्ष शासनकालमा कोही जिल्ला सभापति भएका छन्, कोही जिल्ला उपसभापति भएका छन्, ती मान्छेहरू अहिले हामीसँग आएर के भन्छन् भने नि, राजा आउने सपना त देख्नु राम्रै कुरो हो, हामी त राजावादी हो, खुसी हुन्छौँ नि, तर त्यति सजिलो छैन भनेर उहाँहरू अभिव्यक्ति दिनुहुन्छ हामीसँग।
ठिक छ, राजा आउन चाहन् नचाहन् त्यो आफ्नो ठाउँमा छ।
हजुर,
जनताले के चाहिरहेका छन् भने हामी हजारौँ राजा भन्दा हामीलाई एउटा राजा ठिक छ।
त्यो पक्का कुरो हो अहिलेको अवस्थालाई। हजुर हजुर
तर अब चाहिँ जनताले चाहे अनुरूप राजा कसरी ल्याउन सक्लान् त?
हजुर,
राजा कसरी आउलान् त? तपाईँलाई के लाग्छ?
जनआन्दोलन भाग 3, जनआन्दोलन भाग 3, राजा फर्काउ अभियान।
तपाईँले भन्नुभयो जनआन्दोलन भाग 3, मैले अघि भनिहालेँ,
हजुर
जुन एउटा नेतृत्वकर्ता भएन, राजाको नाममा पार्टी खोले, एउटा चोक चोकमा एउटा पसल खोल्दा हिँडे, तर यिनीहरू मात्र के गरे, बिके मात्र।
हजुर, हो। यसमा यहाँनिर अब हजुर, अब तपाईँले भनेको कुरालाई
समस्या भने यहाँनिर छ। यो कसले बुझ्दिने? मैले अघि यो प्रश्न तपाईँलाई नै गरेँ, अथवा राजाले यो कुरा बुझ्दिने कि अथवा जनताले यो कुरा बुझ्ने त?
हजुर, सबैभन्दा तपाईँले अहिले सोधेको प्रश्नको उत्तर चाहिँ सबभन्दा एक नम्बरमा राजाले बुझ्ने, मैले विश्वास गरेको पात्र मलाई कति घात गर्दैछ भनेर फर्स्टमा, र राजाका जो वरिपरि पेरिफेरीमा बस्नेहरूले दोस्रो बुझ्ने, हामीले कस्ता कस्ता मान्छेलाई प्रयोग गरिरहेका छौँ भनेर। कुनै दिन भण्डारखालको चोकमा बसेर ए आज ज्ञानेन्द्र साईको आन्दोलन छ अरे भ्रष्टाचार विरोधी, त्यसमा तिमीहरूले साथ देऊ है भनेर चाहिँ केही पात्रहरूलाई चाहिँ परिचालन गर्ने र खटाउने मान्छेहरू नि हामीसँग वरिपरि घुमिरहन्छन् के, सधैँ हामीसँगै हिँडिरहन्थे के। अब रह्यो सुन्नुहोस्, पढ्नुहोस् पढ्नुहोस्, म यता क्लियर गर्छु, पढ्नुहोस्, अझै यसैलाई क्लियर गर्नु जरुरी छ।
अब तपाईँले पार्टीको कुरा गर्दै गर्दा
गर्थेँ के मै, र त्यो पात्र अहिले ज्ञानेन्द्र साई जो बोलिरहनु भएको छ नि, ज्ञानेन्द्र साई बोले जति नै ज्ञानेन्द्र साईका पार्टीका सबैजना मान्छे राजा ल्याउन मन्जुर छन्, एक्टिभ छन्।
हो, म यही नै कुरा गर्दैछु तपाईँलाई।
हो, फेरि हजुर
जुन एउटा कमल थापा त जमानादेखि एउटा राजाको के अरे एउटा पाउ छुने अथवा राजाकै नाममा बिकेका मान्छे हुन् नि कमल थापा, है, सत्तामा पुगे।
हजुर, तपाईँले कसरी बुझ्नुभएको छ कमल थापालाई? के बुझ्नुभयो भने राजाको मान्छे भनेर बुझ्नुभयो, त्यहाँनिर भ्रममा हुनुहुन्छ। त्यसो भए हो, त्यहाँ भ्रममा हुनुहुन्छ तपाईँ।
हो नै हो, म त्यही कुरा गर्दैछु क्या। भ्रम छरियो, राजाको नाममा एउटा पार्टी खोले उनले, राजाको नाम लिएर उनी कहाँ पुगे, एउटा कुर्सीको लोभ लालचमा फसे उनी,
बस म त क्लियर गर्न चाहेँ। हो हो, परराष्ट्र तथा उप प्रधानमन्त्री खाए, उनको लाइफमा त्योभन्दा ठुलो पाउने केही पनि थिएन, पाए।
फसे फसे, अब फसे, अब
फसेको होइन, उनको स्वार्थ पुरा भएर पन्सेका।
लालचमा परे, लालच।
तपाईँ फेरि अल्झिरहनु भयो रहेछ, तपाईँले पनि बुझ्न जरुरी छ। जसले दोस्रो संविधान सभाको चुनाव भयो नि, दोस्रो संविधान सभाको चुनावमा हिन्दू राष्ट्र चाहिन्छ भनेर 25 सिट पठाउँदा, तपाईँ क्लियर हुनुहोस् है, फेरि 25 सिट बनाएर पठाउँदा पठाउँदाखेरि संसदमा अनुपस्थित भएर हिजोको निर्णयलाई हुबहु पास गर्दाखेरि कमल थापाका 2500 जना गएनन्।
म क्लियर नै छु, म तपाईँको कुरा सुनिरहेको छु। मैले भन्नु खोजे मात्र त्यो के थियो त? स्वार्थ,
त्यो कसले गरे
स्वार्थ थियो।
हो? त्यस कारणले अब राजावादी कसलाई भन्नुहुन्छ तपाईँले?
अब त्यो स्वार्थ थियो। अब सुन्नुहोस् न, त्यो स्वार्थ थियो। कमल थापालाई अहिले सरक साइड लगाइयो।
कमल थापा एकजना गएर सकिन्छ?
सुन्नु न, अब राजेन्द्र लिङ्गदेनले भन्दैछन्, राजा भन्दैछन् अहिले राष्ट्रिय पार्टी बनेको छ राप्रपा है।
अब राजा आउँछन्? हजुर हजुर हजुर
अब एउटा अलिकति आशा भनेको राजेन्द्र लिङ्गदेनको छ राप्रपाको, राप्रपाले पनि गर्ला जस्तो एउटा छाँटकाट त जनताले देखेनन्।
हजुर। सुन्नु न पहिला, हजुर
अब सुन्नु न, अब त्यही कारणले पनि अब फेरि दुर्गा प्रसाईको कुरा आयो। अब दुर्गा प्रसाईले जुन एउटा अभिव्यक्ति दिइरहेका छन्, जनता दुर्गा प्रसाईको पछाडि लागिरहेका छन्।
हजुर
अब पार्टीमा लागेका व्यक्तिहरूले गर्नेवाला केही पनि छैन नि, यिनीहरू हो भने राजाको नाममा एउटा धन्दा गर्ने व्यक्तिहरू मात्रै रहेछन् भनेर एउटा जनताले, आम जनताले प्रश्नाइसकेका छन्।
सुन्नु न, सबैभन्दा तपाईँले अहिले सोध्नुभएको प्रश्नको उत्तरै पहिलो पटक 4 सिट आयो राप्रपाको, राजाका एजेन्डा प्रस्तुत भए। दोस्रो पटक 25 सिट आयो, पुरानो एजेन्डा पास भयो। राजा कहाँ गए? खोपीमा, जहाँ पन्सार लगेर राखिएको थियो त्यहीँ गए। राजाका एजेन्डाहरू कहाँ गए त? रद्दीको टोकरीमा गए। कसले गर्दा गए त? आम नागरिकले विश्वास गरेका 25 जना सांसदले गरेर गए। 25 जना सांसदले गद्दार गरेका कारणले अब राजावादीहरूलाई विश्वास गर्ने, जनताले विश्वास गर्ने ठाउँ सीमित छ। कसले राजा मन पराउँछ, कसले राजा मान्छ भने नि, आजभन्दा 20 वर्ष अगाडि जन्मिएको, मात्र 20 वर्ष अगाडि, ऊ 1-2 वर्ष 5 वर्षको किन नहोस्, अहिले लोकतन्त्र आएपछिको 20 वर्षको भयो, 5 वर्ष अगाडि जन्मिएको 25 वर्ष भयो, सडकमा कोही कुर्लेर गाली गरिरहेछ र राजा चाहिन्छ भनिरहेछ भने 25 वर्षकोले भनिरहेछ। 35 वर्ष कटेको कुनै पनि केटालाई सोध्नुहोस् राजा चाहिन्छ भन्दैन। यस कारणले भन्दैन, उनले प्रजातन्त्रको बारेमा अलिकति बुझेको छ, राजाको प्रत्यक्ष शासनको बारेमा अलिकति बुझेको छ। त्यसले राजा चाहिन्छ चाहिँदैन के भन्छ भन्ने कुरो त्यसलाई सोध्नुहोस्। र अर्को दोस्रो कसलाई सोध्नुहोस्?
म तपाईँलाई सोध्न चाहेँ, तपाईँ के चाहनुहुन्छ?
हजुर, म सबैभन्दा पहिला, हजुर
राजा राजतन्त्रको आवश्यकता छ कि छैन देशमा?
सबैभन्दा पहिला राजतन्त्रको बारेमा वकालत गर्नुभन्दा पहिला, राजतन्त्रको बारेमा बोल्नुभन्दा पहिला राजतन्त्र फर्काउनुपर्छ, राजा ल्याउनुपर्छ भन्नेहरूले मसँग एकचोटि समीक्षाको बैठकमा बस्न आउनुपर्छ र समीक्षा गर्नुपर्छ।
होइन, तपाईँलाई चाहिँ के लाग्छ?
मैले राजा आउने
म आफै बसिरहेको छु, तपाईँसँग स्वयं म आफै बसिरहेको छु, तपाईँलाई चाहिँ के लाग्छ भन्न मात्रै खोजिरहेको छु मैले।
हो सम्झिनुहोस्, हो मैले त तपाईँलाई उत्तर दिनुपर्छ भने सटिकमा मेरो उत्तर एउटै छ। मेरा बाप बितेको आज 6-7 वर्ष भयो नि, फर्किँदैन, फर्किँदैनन्। अब मैले इतिहासमा बा आउँछन् कहिले भनेर श्राद्धका दिन भनेर चित्त बुझाउने हो, चित्त बुझाउने हो।
फर्किँदैन, त्यतिमा चित्त बुझाउनु भनेपछि तपाईँलाई चाहिँ जति लुटिरहेका छन् लुट्दै गरौँ, जति बेचिरहेका छन् बेच्दै गरौँ, बेच्दै गरौँ, तपाईँको धारणा यही नै हो।
अब धेरै सम्भावना न्यून छ। होइन होइन होइन, त्यो होइन, होइन त्यो होइन।
के हो त?
एउटा कुरो चाहिँ तपाईँ फेरि यहाँनिर फर्केर फेरि सतहीमा जान चाहनुभयो, के हो भने नि, कहिले बेचिएको थियो टनकपुर, कसले बेचेको थियो कोशी?
कसले बेचेको थियो त्यो क्लियर गरिदिनुहोस्।
काङ्ग्रेसले बेचेको, एमाले बेचेको, माओवादीले बेचेको?
कसले बेचेको थियो क्लियर गरिदिनुहोस्, कसले बेचेको?
त्यो बेला राजा थिएनन्, राजा थिएनन्। राजा त अस्ति 72 साल पछि गएका हुन्, बुझ्नुभयो नि। 62 सालले निष्क्रिय बनायो, 72 सालले पन्सायो। संविधान बन्नु पर्यो नि पन्साउनको लागि त, पन्सायो। त्योभन्दा अगाडि एकछिन एकछिन एकछिन
भनिसकेपछि तपाईँको हर कल कारखानाहरू, हर सीमाहरू बेचेका राजाले तपाईँको
त्यति मात्रै नै त्यस्तो होइन, फेरि क्लियर हुनुहोस् तपाईँ। त्यसलाई के भने कुनै पनि कुरालाई भ्रम चिर्ने गरी गर्नुहुन्न, समीक्षा गर्ने गरी गर्नुपर्छ। भ्रम फैलाउने गरी गर्नुहुन्न, समीक्षा।
होइन, तपाईँले भन्नुभयो टनकपुर कसरी बेचियो?
म क्लियर छु। टनकपुर काङ्ग्रेसको पालामा सुन्नुहोस्, काङ्ग्रेसका पालामा टनकपुर बेचियो।
तपाईँले त्यो कसरी बेचियो?
राजा कहाँ थिए? दरबारमा थिए।
दरबारमा थिए, राजा नै थिए,
के थिए राजा? राजा नै थिए। देश कसलाई जोगाउनु पर्थ्यो? कसले जोगाउनु पर्थ्यो?
राजाले
राजाले जोगाउनु पर्थ्यो। महाकाली कसका पालामा बेचियो? एमाले र काङ्ग्रेसका पालामा बेचियो। कसले जोगाउनु पर्थ्यो?
राजा
राजाले जोगाउनु पर्थ्यो। कहाँ थिए राजा? जङ्गलमा थिए? होइन नि त, नारायणटीमा थिए।
अर्को लिम्पियाधुरा कहिले बेचे, कसको पालामा दिए?
राजाले बेचे
राजाको पालामा दिएको चाहिँ इतिहास छ, हेर्नुहोस् त, खोज्नुहोस् त। एउटा कुरो के हो भने हामीले राजालाई, राजा चाहिँ दोषी हुन् भने होइन, यी राजा थिएनन्। पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
भनिसके पछाडि तपाईँको एउटा भनाइ चाहिँ जुन अहिले राष्ट्रपति छन् एउटा पार्टीका, नेपाली काङ्ग्रेसका पार्टीका एउटा डमी छन् एउटा राष्ट्रपति भनेर भन्न चाहेँ म, त्यही नै थिए राजा।
तपाईँले राजालाई कुन स्थानमा राख्नुहुन्छ, राष्ट्रपतिलाई कुन स्थानमा राख्नुहुन्छ, म त्यतातिर जान चाहिनँ। मेरो नितान्त के हो भने 1000 राजा हुनुभन्दा एक राजा ठिक भनेर तपाईँले मलाई सोध्नु भने ठिक, 1000 चाहिँदैन, एक भए पुग्छ। तपाईँले आफूले मूल्याङ्कन गर्ने कुरा हो, तपाईँले आफूले तर्क गर्ने कुरा हो। मैले भन्दा के भन्छु त, 1000 भन्दा एक ठिक, नागरिकभन्दा राजा ठिक। ए तपाईँको एकदम इन्टेन्सन अनुसार मैले क्लियर गरिदिन चाहेँ। कुरो चाहिँ के हो भने नि, राजाले शासन सत्ता चलाउँदाखेरि आउर सुन्नुहोस्, हजुर हजुर हजुर,
तर सुन्नुहोस् न, अब आम जनताको एउटा भनाइ चाहिँ के छ भने नि, हामीलाई यो पूर्व योभन्दा अगाडिका तपाईँले भन्नुभयो नि 35 अथवा 25 वर्षभन्दा मुनिका युवाहरूले बुझेका छैनन् राजतन्त्र कस्तो थियो भन्ने कुरा, गणतन्त्र
छैनन् छैनन् हो। सुन्नुहोस् न, हामी त भोगेका, हामीले भोगेका
ढल्केका छन्। अब चाहिँ जनताले चाहिँ के चाहिरहेका छन् भने नि, हामीलाई पहिलाको राजतन्त्र होइन, हामीलाई राज संस्था चाहियो भनिरहेका छन् क्या।
हो। सुन हो, तपाईँले अहिले भन्दै गरेका कुरामा यसको एउटै मात्र विकल्प छ।
के विकल्प छ?
आम नागरिकसँग राजाको जस्तो प्रत्यक्ष अहिले उठबस छ नि, जति चाहिँ हिँडिरहनु भएको छ नि देश दौडामा, एउटै विकल्प छ, राजा या त राजासँग लाग्ने सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जनमत सङ्ग्रह मात्रै अन्तिम विकल्प हो। जनमत सङ्ग्रह माग गर्ने कसले गर्छ? भिडले गर्छ। भिडले के गर्छ? जनमत सङ्ग्रहको चाहिँ नि माग गर्छ। सत्ता कब्जा गर्नलाई राजासँग त्यो शक्ति हुनुपर्छ। जतिखेर हिजो 62-63 को आन्दोलनमा राजाले छोडिदिए, त्यसरी चाहिँ नि काङ्ग्रेस एमाले छोडिदिने खालको चाहिँ नि आन्दोलन छैन।
त्यो सम्भव छ कि छैन? कसरी छैन?
यसरी छैन। काङ्ग्रेस एमाले माओवादी मात्रै होइन के, राप्रपाका राजावादी पनि अहिले सत्ताको मोहमा चाखेर बसेका छन्।
त्यो त मैले अघि भनिहालेँ नि तपाईँलाई,
तिनीहरूले अब राजा ल्याउला छैन।
यिनीहरूबाट आशा छैन, तर जनताले चाहेपछि होइन जो जनता छैन,
अब कहाँबाट सम्भव छ त? जनतै छैन, कहाँ छ? तपाईँले कसलाई जनता देख्नुहुन्छ? काङ्ग्रेसलाई देख्नुहुन्छ, एमालेलाई देख्नुहुन्छ, माओवादीलाई देख्नुहुन्छ, समाजवादीलाई देख्नुहुन्छ, विविधवादीलाई देख्नुहुन्छ, भएन रासपा उसपा त्यो सपा देख्नुहुन्छ, अरू को देख्नुहुन्छ? जनता को भन्नुहुन्छ तपाईँले? कमल थापालाई जनता भन्नुहुन्छ?
कमल थापा
राजेन्द्र पक्नु, राजेन्द्र लिङ्गदेनलाई जनता भन्नुहुन्छ तपाईँ कि नेता भन्नुहुन्छ तपाईँ?
होइन,
सुन्नुहोस्, स्वार्थ पाएपछि
यिनीहरू त एउटा स्वार्थको लागि लागेका व्यक्तिहरू रहेछन् भन्ने कुरा मैले अघि भनिसकेँ।
अरू को छ त? अरू को छ त? अब दुर्गा प्रसाईको कुरा गर्नुहोस्। अब तपाईँ दुर्गा प्रसाई कहाँ जानुहोस् फेरि फर्किनु, बस।
दुर्गा प्रसाई पनि होइनन्, बुझ्नुभयो जनता
अर्को को छ त? हिजो रविन्द्र मिश्र के थिए?
होइन। देख्नुहुन्न तपाईँले, राजा मठ मन्दिर धाइरहेका हुन्छन्, त्यहाँको भिड हेर्नुहोस्, त्यहाँको माहौल हेर्नुहोस् न भने एउटा तपाईँ अहिलेको प्रधानमन्त्री जान्छ अमेरिका जान्छ, कुनै मठ मन्दिर जान्छ अथवा कुनै एउटा प्रोग्राममा जान्छ अथवा उद्घाटनमा जान्छ, त्यहाँनिर लखटिरहेका हुन्छ अथवा कालो झन्डा देखाइरहेका हुन्छन् अथवा जनताले त्यहाँनिर झापड हानिरहेका हुन्छन् अथवा जुत्ता हानिरहेका हुन्छन्।
सुन्नुहोस् न, काली बाबाले हजुर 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 हजुर,
राजामा त्यो माहौल देख्नु भएको छ तपाईँले?
एउटा कुरो त के छ भने नि, राजाले त्यो बोले सुन्नुभएको छ तपाईँले? सरकार हामीलाई सहयोग गर्नु पर्यो अथवा फलानु कुरो मन परेन भनेर चाहिँ नि जनताले सोद्धाखेरि तेरो नेतालाई गएर सोध भनेर चाहिँ नि राजाले उत्तर दिनुभएको छ? हामीले चुनेर पठाएका अथवा हामीले चाहिँ गण्यमान्य भनेकाहरूले त तँलाई चित्त बुझेन भने फलानुलाई गएर सोध भनेर चाहिँ उत्तर दिएको छ कि छैन? त्यस कारणले राजालाई विरोध कसैले गर्दैन, किनकि उहाँ मुस्कान छ।
ओ त्यो कारणले पनि चाहेका छन् कि जनताले राजा चाहेका छन् क्या।
सुन्नुहोस् न, होइन होइन, सुन्नुहोस् न, त्यस
तपाईँले अघि भन्नुभयो नि मेरो मरेको बाउ फर्किन्छन् भनेर भन्नुभयो नि, तर ज्ञानेन्द्र शाह मरेका छैनन् नि।
फर्किँदैन फर्किँदैन फर्किँदैन। सुन्नुहोस् न त, दरबारमा सुन्नुहोस्, ज्ञानेन्द्र शाह मरेका छैनन्।
तपाईँ यो गलत बोल्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाह मरेका छन्, ज्ञानेन्द्र शाह जीवित नै छन्,
सुन्नुहोस्, ज्ञानेन्द्र, हजुर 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 हजुर, सुन्नुहोस्, म तपाईँलाई के क्लियर, होइन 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 होइन, गलत होइन, अझै क्लियर हो।
ज्ञानेन्द्र शाह जीवित नै छन्, बुझ्नुभयो त? ज्ञानेन्द्र शाह मरेका छैनन् भनेर भन्दै हुनुहुन्छ नि। तर अलिकति गलत हो यो, तपाईँले बोलेको गलत हो। कसरी होइन? कसरी होइन?
राज संस्था सिद्धिसक्यो, अवशेष मात्रै हो। उहाँले राजदण्ड, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
राज संस्था हाम्रो नेपालमा मात्र होइन कि अन्य देशमा पनि सकेकै थियो, तर फेरि राज संस्था पुनर्स्थापना भएको हामीले यो त पढि नै रहेछौँ नि, तपाईँले पनि पढ्नु नै, तपाईँ पनि त एउटा विज्ञ नै मान्छे होइन, पढ्नु नै भएको छ।
सुन्नुहोस् न, राज संस्था फर्किने कुरामा हो, सुन्नुहोस् न, राज संस्था फर्किने, सुन्नुहोस् न, 16 वर्ष 18 वर्षमा राज संस्था फर्केको इतिहास पढ्ने व्यक्ति हुँ म, पढेको छु। म तपाईँलाई के क्लियर गर्दैछु भने नि, राज संस्था फर्किन सक्ला हो, मरेको बाबु फर्किँदैन भनेर मैले तर्क गरेँ नि, हो।
तर राजा चाहिँ मरेका छैनन् नि।
बस सुन्नुहोस् न, त्यही कुरा क्लियर गर्दैछु। तपाईँले अघि पूर्व राजा होइन भन्नुभयो नि, राजाले सबै कुरो नासो जनतालाई सुम्पेर जानुभयो,
राजाले के भन्नुभयो?
सबै नासो जनतालाई।
यदि राजाले चाहेको भए नि 65-63मा नि सत्ता त उनकै थियो, हात त उनकै थियो, जे पनि गर्न सक्थे राजाले।
हो हजुर, हजुर, कसले? राजाले चाहेर गर्न सकेको भए, गर्न चाहेको भए दुईटै कुरा गर्नुहुन्थ्यो होला।
के गर्नु?
दरबार हत्या भएपछि सबभन्दा पहिला दरबारभित्र बसेका 1000 सेना थिए नि, तिनलाई नियन्त्रणमा लिएर कारवाही गर्नुहुन्थ्यो। राजाले सके चाहेको भए होइन।
तर राजाको इन्टेन्सन भने गलत रहेनछ भन्ने कुरा त्यहाँनिर बुझ्ने कि नबुझ्ने त तपाईँले?
एकछिन तपाईँ अझै फेरि फर्किनुहोस् त्यहीँ है। दरबार हत्याकाण्ड कसले गरायो?
कसले गरायो,
कुनै साङ्गठनिक योजनाले गरायो। त्यसको भागीदार को बन्नु पर्यो? राजा ज्ञानेन्द्र बन्नु पर्यो।
कसरी भन्नु पर्यो?
हत्या कसले गर्यो भनेर चाहिँ बजारमा विज्ञापन गरियो। दरबार हत्याकाण्ड त ज्ञान म भन्नुहोस् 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 न।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? एकछिन, तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? जुन त्यहाँनिर राजाको जुन एउटा बडीगार्ड थिए, ती व्यक्ति प्रत्यक्ष दर्शी छन् नि, अहिले उनलाई जन्म कैद हालेको छ।
हजुर हजुर,
तपाईँले बुझ्नु भएको छ, पढ्नु भएको छ यो कुरा?
बुझ्या छु।
पढ्नु भएको छ?
हो, किन सुन्ने?
उनको कुरा कसले सुन्दिने? कसले सुन्दिने?
दरबारले गरेका थिएन नि त, त्यस कारणले किन सुन्ने?
आखिर कसले गरेको थियो भन्ने कुरा त प्रश्न वक्ता त त्यही नै छन् नि, प्रत्यक्ष देख्ने व्यक्ति त त्यही नै छन् नि, उनलाई अहिले कहाँ राखेको छ?
त्यहीँ छन्, देख्ने मान्छे त्यहीँ छन्। हो, सेन्टर जेल बस।
सेन्ट्रल जेल, जन्म कैद, होइन?
हो, कुरो के हो भने
आखिर कसले गरेको रहेछ त यहाँ? राजालाई आरोप लगाइएको छ अहिले, होइन?
हो मैले अघि नै भनिसकेँ।
प्रत्यक्षदर्शी जति त्यहाँ छन् ती व्यक्तिहरूलाई अहिले कारागार जन्म कैद हालेको छ भने उनको कुरा उनलाई बाहिर ल्याएर सत्य तथ्य छानबिन गर्ने कि नगर्ने?
र कसले गर्ने भने तपाईँले काङ्ग्रेस एमाले माओवादीले हो
अब कसले गर्छ त? अब त गर्नेवाला छैनन्। अब त राजा बनिरहेका छन् नि, एमालेका राजा छन्, काङ्ग्रेसका राजा छन्, माओवादीका राजा छन्, ओडामा राजा छन्, होइन, प्रदेशमा राजा छन्, होइन?
हो हजुर हजुर, विविध भन्नु न। मैले अघि नै तपाईँलाई एउटा क्लियर गरिसकेँ।
अब यिनीहरूकै चलखेलमा फसाइएको, जालझेलमा फसाएका त हुन् नि राजालाई, होइन र? होइन?
मैले
अब जनताले बुझिसके, अब जनता त पछाडि हट्नेवाला छैन नि।
सुन्नुहोस् न त, जनताले बुझिसके, जनताले त्यत्रो एउटा चाहिँ आन्दोलनको चाहिँ उद्घोष गर्न सक्नु पर्यो कि यो व्यवस्था हामी चाहिँदैन भनेर सडक एकैचोटि कब्जा गर्न सक्छन्? सम्भव छ?
नेतृत्वकर्ता भएन, कमजोर भएन, यहीँनिर छ। मैले तपाईँलाई अघि भनिहालेँ नि, राजालाई यदि राजाका पार्टी नाममा खोलिएका पार्टीका केही व्यक्तिहरू, केही राजाकै एउटा के अरे देशभक्ति कुनै थिए भने नि राजा भोलि नै फर्किन्छन्।
हो, सुन्नु न, मैले तपाईँलाई भनिसकेँ त। हो हजुर, हो, तपाईँले अहिले भन्दै गरेका कुरामा यदि राजाले अहिले पनि पुरै सडकमा उत्रिनु पर्दैन, त्यस्ता विज्ञ छन्, त्यस्ता
राजा के एमालेका अध्यक्ष हुन राजा, काङ्ग्रेसका अध्यक्ष हुन राजा सडकमा ओर्लिनलाई त्यो त सम्भव नै छैन नि। त्यो त king is king, everything is nothing.
सुनिदिनुहोस् न, पहिला कुरो सुनिदिनुहोस् न। एउटा के पनि हो भने नि, अवस्था र व्यवस्था दुईटा कुरा हेर्नुपर्छ। राजा अभियानमा जानु ओर्लेको हो कि त्यो पनि हेर्नुहोस्। फेरि तपाईँले भन्दै गरेका कुरा दुईटा अर्थले हेर्नुपर्छ।
के भन्नु अरे?
राजा अहिले अभियानमा जानुभएको सडकमै ओर्लिनु भएको
राजा अभियानमा हिँडेका होइनन्, यो पनि प्रश्न हुनु होइन।
हो, होइन होइन हो।
तपाईँ गलत हुनुहुन्छ, तपाईँको बुझाइ गलत हो।
त्यसो सुन्नुहोस् न, त्यसो भए बस कहाँ हुन्छ राजा?
तपाईँलाई राजा मन पर्दैन, तपाईँको बुझाइ नै गलत छ, बुझ्नुभयो नि?
म भन्दैछु हजारभन्दा एक ठिक भन्दैछु, मलाई मन नपरे भए हजारभन्दा एक ठिक किन भने होला त?
होइन, तपाईँले भन्नुभयो नि मरेका बाउ फर्किँदैनन् भन्नुभयो नि, तर राजा मरेका छैनन्, बुझ्नुभयो त?
तर राजा
राजा कुनै अभियानमा हिँडेका होइनन्, राजा मरेका छैनन्।
राज संस्था मरिसक्यो के? राज संस्थै मरिसक्यो।
कसरी मरेका छ?
खोइ राज संस्था कहाँ छ जीवित? ल्याउने भन्नु न तपाईँ, फेरि जन्माउने भन्नुहोस्। यो राज संस्था मरिसक्यो, यसलाई सिद्ध्याइसक्यो। तपाईँ नअल्झिनुहोस् न, नअल्झाउनुहोस् न जनतालाई। के हो भने हामी भिड बटुल्छौँ, राजा ल्याउँछौँ, त्यसमा तपाईँको दम छ।
होइन, राजा राज संस्था छ, म राज संस्था आएर राजा बस्छन्, राज संस्था भन्दा बाहिर राजा बसेको हो। कम्तीमा हामी यसमा के क्लियर हुनुपर्छ भने हामी राज संस्था सकाइसकेका नागरिक हौँ, राज संस्था सकाइसकेका नागरिक हौँ। अहिले कसैले भ्रम
तर जनता किन उफ्रिरहेका छन् त राजा नै चाहियो भनेर?
फेरि आउन सक्छन् भने फेरि ल्याउन सकिन्छ, यो संस्था त छैन नि त।
कसरी ल्याउन सकिन्छ त? कसरी ल्याउन सकिन्छ?
जनमत सङ्ग्रहबाट, जनमत सङ्ग्रह, अरू विकल्प छ? अरू विकल्प छ भने त एउटै छ,
जनमत सङ्ग्रह कसरी गर्न सकिन्छ त्यो पनि ठ्याक्कै क्लियर गर्नु।
भिडले के माग्छ त्यो निर्णय हुन्छ।
त्यसको नेतृत्व
आम राजावादीले गर्नुपर्छ, जसले म राजा ल्याउँछु भनेर चाहिँ नि नागरिकहरूलाई चाहिँ नि भ्रम पैदा गर्दै हिँड्नुभएको छ या त सचेत बनाउँदै हिँड्नुभएको छ, उहाँहरू लाग्नुपर्छ। राजाको खर्चमा रमाउनेहरूले कि त आफै खट्न सक्नुपर्छ कि हामीसँग सल्लाह लिन सक्नुपर्छ। अब आउँछन् कि आउँदैनन्, ल्याउँछ कि ल्याउँदैन भनेर। तपाईँ त्यो कुरामा क्लियर हुनुहोस् कि युरोपेलियन युनियनले लादिएको धर्मनिरपेक्ष फर्काउनको लागि यो देशको कानुन, यो देशको शासकबाट सम्भव छ?
तर तपाईँ अघिदेखि भन्दै हुनुहुन्छ युरोपियन युनियनले फर्काउनको लागि भनेर भन्दै गर्दा, तर आम अलिकति केही विज्ञ व्यक्तिहरूको भनाइ चाहिँ के है, तर इन्डियाले नचाहेसम्म केही पनि हुँदैन भनेर भन्दै गर्छन्।
हजुर हजुर हजुर
एकछिन है, एकछिन एकछिन सुन्नुहोस् है, इन्डियाले नचाहेसम्म केही पनि हुँदैन भनेर भन्दै गर्छन् है, भनिरहेका छन् है।
हजुर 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 हजुर
तर अब चाहिँ इन्डियाले अर्थात् मोदीले
हजुर हजुर।
हिन्दू राज्य सहितको राजसंस्था चाहेका छन् भनेर भन्छन्।
त्यसमा मैले मेरो चाहिँ एउटा सठिक बुझाइ के छ भने नि, र सठिक बुझ्नुपर्ने कुरा पनि के छ भने नि, विश्वको सबैभन्दा शक्तिशाली ठुलो राष्ट्र बन्दै गरेको चाइना र भारत दुईटा कम्पिटिसनमा छन्। बन्दै गरेको ठाउँमा नेपालका राजालाई राजा बनाएर हिन्दू सम्राट मानेर नेपालका राजाको अन्डरमा भारतका मोदी बस्दैनन्।
बस्दैन।
सबैभन्दा क्लियर हुनुहोस्, कसैले भ्रम छरिदियो भनेर त्यसमा बिन्दास भएर दङ्ग हुनु हुँदैन। र अब मोदी पछि आउने योगीको कुरा, योगी आए भने नेपालमा राजा आउँछन् भनेर एक झुन्डले विज्ञापन गर्छन् कि।
अस्ति एकछिन अस्ति तपाईँले यतिसम्म अस्ति महाकुम्भको त्यो माहौल हेर्नुभयो कि भएन?
सुन्नुहोस् एकछिन, हजुर हेरेँ, बुझेँ
तपाईँले बुझ्नुभयो कि भएन? त्यहाँको दृश्य केसम्म बुझ्नुभयो तपाईँले?
एउटा त्यसमा के सुन्नुहोस् न, हिन्दू
के बुझ्नुभयो तपाईँले? इन्डियाले पनि चाहेकै हो भन्ने कुरा बुझ्नुभयो? अर्थात् तपाईँले के अरे मोदीले चाहिँ नेपाललाई राजा बनाएर आफूभन्दा मुनि हुन चाहँदैन भन्ने कुरा के बुझ्नुभयो तपाईँले?
बुझे क्लियर अझै हुनुहोस् भने विश्व बजारमा सर्वश्रेष्ठ हुन छोडेर सेकेन्ड म्यान हुँदैन कि। भित्तामा फोटो राष्ट्रपतिको मेरो हुनुपर्छ, तपाईँको होइन कि। तपाईँको मात्रै चाहना हो, तपाईँको भित्तामा राष्ट्रपतिको फोटो मेरो हुनुपर्छ। मेरो फोटो झुन्डाउनको लागि मैले सङ्घर्ष गर्ने हो, तपाईँको फोटो झुन्डाउनलाई मैले सङ्घर्ष गर्ने होइन कि। हिन्दू सम्राट भारत बन्न छोडेर नेपाललाई हिन्दू सम्राट बनाएर भारतले तपाईँलाई राजा ल्याइदिएला भनेर तपाईँ विश्वास गर्दै हुनुहुन्छ?
आशा नगरौँ, अब आशा नगरौँ।
धेरै कम। हजुर, स्वार्थका लागि राजा पनि भारत जानुभयो भनेर भनिन्छ कोही केही मिडियाबाट होला।
स्वार्थको लागि होइन, निमन्त्रणा गरियो, बुझ्नुभयो नि?
सुन्नुहोस् न, दुईटा कुरा,
तपाईँलाई इतिहास पहिलो इतिहास होला कि ताकि प्रधानमन्त्री बनिसके, ओली प्रधानमन्त्री बनेको कति महिना भइसक्यो, अहिलेसम्म इन्डियाले धरी निमन्त्रणा गरेको अवस्था छैन, यो पहिलो इतिहास होला, बुझ्नुभयो?
हजुर सुन्नुहोस् न, एउटा कुरो चाहिँ हजुर
ताकि पूर्व राजालाई इन्डियाले यतिसम्म सम्मान गरेको छ।
सुन्नु, यस्तो यस्तो तपाईँले हो अहिले आउनुभयो नि तपाईँ ट्र्याकमा, पूर्व राजा भन्नुभयो नि, पूर्व राजा के रहेछ त?
र पूर्व राजा भनेको छैन, राजा राजा भनिरहेको छु मैले, राजा भनेको छु मैले है।
नै भनिसक्नुभयो होइन, होइन पूर्व राजा भनिसक्नुभयो। सुन्नुहोस् के भने यसलाई सटिकमा बुझ्नुहोस्, एकदम क्लियर हुनुहोस्। के कुरा हो भने नि, राजा हिजो 62-63 को आन्दोलनले राजा निष्क्रिय बनायो, 72को संविधानले राजालाई पदच्युत गर्यो, राजालाई निजी व्यवस्थापन गरेर राखियो, जो एकपछि अर्को सेवा सुविधा कटौती गर्दै राजालाई मात्र के हो त सांस्कृतिक पूर्व राजा मात्रै बनाइयो।
अब अन्तिम अन्तिममा पनि छौँ। म तपाईँलाई थोरै, अब मैले थोरै बुझ्न चाहेँ मैले, जुन हुन त तपाईँले भनिहाल्नुभयो, फेरि म त्यसैलाई थोरै दोहोऱ्याएँ।
हजुर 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 हजुर
मेरो बाउ मरे, मेरो बाउ फर्किँदैनन्, रास्ता त गइसक्यो, रास्ता त फर्किनेवाला छैन।
हजुर, बस राज संस्था चाहिँ फर्किँदैन, सिद्धो त्यो।
सुन्नु न,
अब जन्मिन्छ नयाँ राज संस्था जन्मिन्छ, हो, त्यो राज संस्था सकियो।
होइन, भनाइ छ। तपाईँले यतिसम्म भन्नुभयो होइन, तर आम जनताले राजा चाहिरहेका छन् र अहिलेको देशको अवस्था पनि त्यही अनुरूप चलिरहेको छ होइन।
हजुर हजुर हजुर, मलाई हजुर
अब अहिले हाम्रो देशको अर्थतन्त्र नै कायम सकिसकेकै छ भनौँ न, बुझिलिउँ होइन, त्यसरी नै बुझौँ।
हजुर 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 हजुर
अहिले अब तपाईँको एउटा मन्त्री बनोस्, उसको 3 पुस्तालाई बनाओस् है, भ्रष्टाचार त्यस्तै छ।
हजुर हजुर हजुर
आम यो गरिबलाई चुसिरहेका छन्, लुटिरहेका छन् है।
हजुर हजुर,
अब यसको विकल्प चाहिँ तपाईँ चाहिँ के देख्नुहुन्छ त?
सबैभन्दा पहिला सुशासन, जो हामीले थाम्न सकेनौँ।
अब थोरै थोरै नै थोरै रोक्यान, सुशासन भन्नुभयो, राजाले यो कुशासन भयो सुशासन नै भनेर राजाले छोडिदिएका होइनन् त, 20औं वर्ष भइसक्यो त।
सुन्नुहोस् न, हजुर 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 हजुर, यस्तो हो, सुन्नुहोस् न, 20औं वर्ष भएको छैन है, फेरि राम्रोसँग बुझ्नु पर्यो। के हो भने पहिलो संविधान सभा सफल हुन सकेन, कानुन बनिसकेन। दोस्रो संविधान सभाले कानुन पास गर्यो, त्यसपछि 74मा बल्ल कानुन कार्यान्वयनका लागि चाहिँ निर्णायक भयो। 74को कानुनले, 74-75को कानुनले हामी चल्दैछौँ भने 74बाट अहिलेसम्म कति वर्ष भयो?
तर त्यो कानुनले के भनेको छ?
ए एकछिन एकछिन हजुर,
राज संस्थालाई कुनै स्थान दिएको छ कि छैन? त्यो क्लियर गर्नु।
त्यो मैले तपाईँलाई के चाहेँ भने राज संस्थाको इतिहास सकियो। 74को कानुनले राज संस्थालाई यो स्थान दिएर पूर्व राजा भनेर चाहिँ प्रमाणित गरेर पठाइदिइसकेको राजा हो के तपाईँले खोजेको कुरा।
भनेपछि संविधानमा कुनै राजाको कुनै स्थानै छैन।
सुन्न, राजाको स्थान त पूर्व राजा भइहाल्नु भयो नि।
5 बुँदे सम्झौता यहाँले पढ्नुभयो नि।
यस्तो के हो भने 5 बुँदे, 12 बुँदे, 7 बुँदे भनेर तर्क गर्दै गर्दाखेरि राजालाई त्यतिखेर गिरिजा बाबुले पनि के भन्नुभएको थियो भने नि, गिरिजा बाबुले बेबी किङको हल्ला गर्नुभएको थियो। 1 घन्टा सुन,
हल्ला होइन, यो हल्ला नभनिदिनुहोस् न, तपाईँ झन् भ्रम फैलाउँदै हुनुहुन्छ। तपाईँ बेबी किङ के अरे भ्रम नभन्नु न, बेबी किङ मात्रै होइन, अर्को एउटा किङ पनि छ।
म क्लियर गर्दैछु, सुन्नुहोस् न। हो, सांस्कृतिक राजा, सांस्कृतिक राजा। म त्यो तपाईँले कति पढ्नुभयो होला इतिहास, म त्यति जान्न, थोरै छ नि शब्द मसँग जोडिएर बसेका हुन्छन्, के के पढ्नुपर्छ, के के जरुर छ भन्ने कुरो मैले बुझेको छु। कुरो के हो भने राजा जतिखेर छ नि बेबी किङको हल्लाले काठमाडौँ आधी घन्टामा चाहिँ नि अस्तव्यस्त भइसकेपछि सांस्कृतिक राजाको परिकल्पना गर्न सकिन्छ भनेर विज्ञापन गरियो। परिकल्पना, यसको मतलब सांस्कृतिक राजा के हो, के राजा हुनुहुने भयो भने सांस्कृतिक राजा हुनुहुने भयो भने कसले ल्याउने भयो त्यो?
कसले ल्याउनु?
राजावादीले। काङ्ग्रेस एमाले माओवादीले ल्याउला भनेर यो भ्रममा नजानुहोस् तपाईँ, यो सबै भ्रम हो।
म तपाईँलाई अघिदेखि नै यही नै प्रश्न गरिरहेको छु, मलाई भ्रममा नलानुहोस् भनेर नभन्नु, म तपाईँलाई यही नै सोधिरहेको छु अघिदेखि।
किनकि हो मात्र ओ त्यसो भए राजा आउने सम्भावना न्यून छ। राजा यदि आउनुहुन्छ त्यतिखेर आउनुहुन्छ जतिखेर जनताले जनमत सङ्ग्रह माग्न सफल हुन्छन्, जनताले है, दलले होइन। त्योभन्दा अगाडि राजा आउँदैनन्, सम्भव छैन।
सम्भव छैन।
हस्, thank you so much sir.
हस्।